सन् 2025 को लागि तपाईले EDB apply गर्नुभएको छ भने चाहिँ सन् 2025 को EDB को रिजल्ट चाहिँ तत्काल आउन लागिरहेको छ। सन् 2024 को मे 4 मा चाहिँ EDB को रिजल्ट चाहिँ पब्लिस हुन गइरहेको छ। इलेक्ट्रोनिक डाइभर्सिटी भिजा अन्तर्गत चाहिँ विभिन्न देशहरूबाट थुप्रै मानिसहरू अमेरिकाले लाँदै आइरहेको छ। त्यसै अन्तर्गत सन् 2025 को लागि तपाईले EDB भर्नुभएको छ भने तपाईले चाहिँ सजिलैसँग चेक गर्न सक्नुहुनेछ साथीहरू। र यो भिडियो अन्तर्गत म रहेर कुराकानी गर्नेछु इलेक्ट्रोनिक डाइभर्सिटी भिजा सन् 2025 का लागि नेपालबाट कति मानिसहरू अमेरिका जाँदैछन्, त्यसैगरी सन् 2025 को इलेक्ट्रोनिक डाइभर्सिटी भिजाको रिजल्ट चाहिँ कहिले पब्लिस हुनेछ भनेर। र साथीहरू, सबैभन्दा पहिलो टपिकमा कुराकानी गरौँ। इलेक्ट्रोनिक डाइभर्सिटी भिजा सन् 2025 को रिजल्ट चाहिँ सन् 2024 मे 4 तारिकको दिन चाहिँ पब्लिस हुन गइरहेको छ। नेपाली डेट अनुसार भन्ने हो भने वैशाख 22 गतेका दिन चाहिँ यो EDB को रिजल्ट चाहिँ पब्लिस हुनेछ। अर्थात् 2081 सालको वैशाख 22 गतेका दिन चाहिँ EDB को रिजल्ट पब्लिस हुनेछ। यसैगरी सन् 2025 को लागि चाहिँ नेपालबाट कति जनसङ्ख्या अर्थात् कति मानिसहरू चाहिँ अमेरिकाले लाँदैछ त इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम अन्तर्गत। इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्रामको हामीले पछिल्लो डाटा हेर्ने हो भने चाहिँ नेपालबाट अमेरिका जाने व्यक्तिहरूको जनसङ्ख्या चाहिँ हामीले एभरेजमा निकालेका छौँ। त्यसरी एभरेज हेर्ने हो भने प्रत्येक वर्ष सन् 2019 देखि सन् 2023 सम्मको रेसियो हेर्न सकिन्छ र सन् 2023 सम्मको रेसियोलाई हेर्ने हो भने चाहिँ प्रत्येक वर्ष नेपालमा 3500 देखि 4000 को हाराहारीमा चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी भिजाबाट चाहिँ अमेरिका जानेको जनसङ्ख्या रहेको छ। त्यसैले हामीले एक्ज्याक्ट डाटा नपाए पनि एभरेजमा भन्न सक्छौँ 3800 देखि लिएर 4000 सम्मको रेसियोमा चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी भिजाबाट चाहिँ अमेरिका जान सक्नुहुनेछ। अर्थात् त्यतिको रेसियोमा चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा चाहिँ नेपालीहरूलाई पर्न जानेछ है त साथीहरू। र तपाईले सम्पूर्ण आफ्नो डकुमेन्टहरू एप्लाई गर्नुभएको छ भने तपाईले फर्दर प्रोसेसहरू जब तपाईलाई डिभी पर्छ, डिभी परिसकेपछि तपाईले अन्य प्रोसेसहरू टाइममै गर्नुहोला, तपाईको क्यान्सल हुने चान्स पनि रहन्छ। र तपाईले चाहिँ टाइममै सबै प्रोसेसहरू गर्नुभयो भने चाहिँ तपाई एकदम सफलतापूर्वक अमेरिका जान सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम अन्तर्गत। यो भिडियोमा तपाईलाई दुईटा जानकारी दिएँ। पहिलो जानकारी थियो त इलेक्ट्रोनिक डाइभर्सिटी भिजा 2025 को रिजल्ट कहिले आउँछ। यसको रिजल्ट चाहिँ 2024 को मे 4 तारिकका दिन अर्थात् नेपाली डेट अनुसार 2081 वैशाख 22 गतेका दिन आउनेछ। र सन् 2025 को लागि कतिजनालाई डिभी पर्छ त करिब 3800 देखि 4000 जनालाई चाहिँ डिभी पर्न जान्छ है त साथीहरू। यो भिडियोमा यति नै। भिडियोको जानकारीमूलक लागेमा भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला।